अब यहाँको क्लाइन्ट चाहिँ विदेश भएर पनि युट्युबबाट हेरेर यति धेरै विश्वास गरेर उहाँ आफू पनि एकचोटि पनि चाहिँ यहाँ नआइकन सबै कुराले चाहिँ उहाँले एउटा चाहिँ जिम्मा दिनुभएको छ। स्पेसली thanks उहाँलाई होइन, यति धेरै विश्वास भरोसा गरिदिनु भएकोमा।
तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त छोरीले रोजेको स्वर्ग?
हामीलाई त स्वर्ग स्वर्ग
स्वर्ग होइन त, अब नदेखेको ठाउँ देख्न पाइयो, नबसेको ठाउँमा बस्न पाइयो।
त्यसो भए चाहिँ एकदमै खुसी हुनुहुन्छ तपाईँहरू।
खुसी एकदमै।
यो एसवाई प्यानलको बारेमा सुन्नुभएको थियो कि थिएन हजुरहरूले?
यो छोरीले अनलाइनबाट उहाँलाई बोला
उसले पहिलेदेखिको अनलाइनमै हेरेर म यस्तै घर बनाउँछु भने बनाएरै छोड्यो उसले।
तल फाउन्डेसन कति जति उठाइएको छ यसमा?
फाउन्डेसन हाम्रो लगभग 3 फिट जति, 3.5 फिट जति गएको छ टोटलमा।
3 फिट उठाइएको छ है। ओहो हो, यो घर हेर्नेको लाइन।
त्यसपछि
टिकापुर लमजुङदेखि सबै ठाउँबाट मान्छे आउँछ।
ए अँ, के भन्छन् त नि,
एकदम हजुर।
आउँथ्यो त पहिला पहिला कति आउँथ्यो, अझै पनि त आयो
के भन्छन् त नि?
कति आउँछ, अझ पनि आउँछन् मान्छेहरू।
भने आँखा नलगाइकन जाँदैन। ओहो के घर भन्छ।
जो पनि नहेरेर जाँदैन।
हो, घरको मान्छेहरूलाई घरको चाहिँ के मनपर्छ आमा, विशेष गरी जो हेर्न आउँछन्?
यो घर यो घर यस्तो कति राम्रो भन्छन् के जो पनि।
कलरहरू, फिनिसिङहरू
यो कलरहरू फिनिसिङहरू सबै राम्रो भन्छन् मान्छे।
राम्रो भन्छन्।
राम्रो भन्छन्, जो पनि आयो भने फर्केर नहेरिकन जाँदैनन्।
फर्केर
पार्टिसनमा कति प्रयोग गरेको छ, कति एमएम?
50 mm छ।
50 mm को पार्टिसन भयो।
हजुर
अनि माथि पनि पफ भन्नुभयो होइन, 30 mm?
हजुर, 30को पफ राखेको छौँ।
हजुर।
चाहिँ मेरो सम्पर्क नम्बर रहेको छ 9851338349 र 9858035188।
Asia's number one panel, SY Panel. Say yes.
SY panel नेपालको भिडियोमा तपाईँलाई स्वागत छ। अहिले हामी टिकापुरमा छौँ। टिकापुरमा टक्क एउटा घर चाहिँ चट्ट बाहिरबाटै खिच्न आइपुगेका छौँ, कैलाली आइपुगेका छौँ भनौँ।
कैलालीको
नमस्कार सर, सरसँगै कुरा गरिहाल्नु पऱ्यो है।
नमस्ते हजुर,
ठ्याक्कै सरको सहकार्यमा बनिरहेको घर खिच्ने क्रममा छौँ कैलालीको टिकापुरमा है।
टिकापुरमा। हजुर,
तलैबाट बनाएको छ। कति एरिया रहेछ सर? ठुलै देख्छु त, यसो घुमेर हेर्दा।
यो हजुरको 550 स्क्वायर फिट हो,
हजुर, 550।
लगभग 550 स्क्वायर फिटमा बनेको घर हो।
ए हजुर, thank you, धन्यवाद धन्यवाद धन्यवाद।
2 BHK plan हो यो चाहिँ है। सो अब यसमा हामीले चाहिँ फाउन्डेसनदेखि नै काम गरेका छौँ, माथि सबै फुल फिनिसिङ।
हजुर। ए अँ, यता के गरे हो हामीले यो चाहिँ सेफ्टी ट्याङ्कीहरू निकाल्यो?
यता चाहिँ अब पुरानो भएको चाहिँ घर थियो, त्यसलाई चाहिँ हामीले बरन्डा भनौँ न, यो चाहिँ ओपन स्पेस बनाएको।
हजुर, स्पेस बनाइदिएको, निकालिदिनु भएको हो।
हजुर हजुर,
आरपी कलरको चट्ट परेको छ, कस्तो बाहिरबाट चट्ट देखिएको। बुवासँग कुरा गरिहाल्नु पर्यो। नमस्ते बुवा, तपाईँसँग कुरा गर्नु पर्यो पहिला है। बुवाको घर कस्तो राम्रो लाग्यो। कति भयो बुवा यहाँ सर्नु भएको तपाईँहरू?
यहाँ भएको भइगयो 8-9 महिना, 6-7 महिना भइगयो।
6-7 महिना भयो है। ए बुवालाई यो सायद छोरीले बनाइदिनु भएको घर के होइन?
छोरीले
छोरीले विशेष गरी।
होइन बुवाले नै अब स्पेसल
यो जग्गा पनि छोरीले किनेको, यो घर पनि छोरीले बनाएको।
ए हजुर, बुवाको स्पेसल भनौँ न, बुवाको। ए अँ, छोरीले चाहिँ बुवाको लागि बनाएको भन्ने कि नभन्ने? भन्ने होइन।
बुवाको लागि बनाएको,
बुवा मम्मीको लागि,
ए
मेरो लागि
उहाँ बाहिर हुनुहुन्छ होइन, त्यसरी भन्नु।
ए हजुर,
यता शीतल मामु
यतातिर।
यता जाउँ, यता कुरा गर्दै जाउँ है।
हजुर
ए छोरीले चाहिँ विशेष गरी बुवा मम्मीको लागि बनाइदिनु भएको।
हजुर।
बुवाको घर चाहिँ हामीलाई साह्रै राम्रो लाग्यो। बुवालाई चाहिँ छोरीले बनाइदिएको घर कस्तो लागिरहेछ है?
म एकदम
यस्तै छोरी हामी सबैको हुनु हो होइन आमा? आमासँग नि बोल्नु परिहाल्यो। आमा, अनि घर त चट्ट कस्तो राम्रो देखिया छ। आमालाई घर कस्तो लाग्यो त?
घर त राम्रो लागेको छ नि,
हो, बस्न कतिको सुविधाजनक छ है?
सुविधै छ।
छ है।
गर्मी हुँदैन।
हजुर हजुर, अँ।
त्यसपछि त्यो छोरीले चाहिँ हामीलाई बनाएको यो जग्गा घर यो सबै उसैको पैसा खर्च हो, सबै उसैले गरेको आफ्नो बुवालाई।
छोरीले विशेष विशेष छोरीले माया।
गीत दिएको।
ए छोरीलाई के भन्न चाहनुहुन्छ त? यस्तो राम्रो घर विशेष बुवाको लागि बनाइदिनु भएछ।
छोरी होइन छोरो हो त्यो त। छोरा भने छोराले पनि गर्दैन यतिको।
ए हो है, हो नि, आजभोलि त गाह्रो छ।
अनि आजकल त बुहारी लिन्छन् हिँड्छन् एकतिर।
छोराभन्दा पनि एक छोरीलाई छोराभन्दा पनि कम भएन भनौँ न होइन। आजकल त त्यस्तो हुँदैन, छोराछोरी भन्ने हुँदैन है।
एकदम छोराले पनि त्यसो गर्न सक्दैन।
त्यस्तो राम्रो गरिदिनु भएको छ।
म हेटौँडा भन्थेँ, जागिरी खान्थेँ, त्यहाँ सोचेँ त्यहीँ पढाएको छोरीलाई पनि।
ए हजुर,
उसमा डिग्री पास गरेको छ मेजर इङ्ग्लिसमा, छोरी ठिकै छ
ए अँ, बुवा आमाले पनि त छोरीको लागि धेरै गर्नुभएको छ नि त होइन? पढाउनु भयो, हुर्काउनु भयो, अनि ठाउँमा पुर्याउनु भयो, त्यो अनुसार छोरीले पनि बिर्सिनु भएन नि त भनौँ न होइन?
पढाउनु।
होइन बुवा?
यो कैलालीमै मिल्दैन त्यो मेरो छोरी जस्तो मान्छे त। म सही कुरा भन्छु।
तपाईँको छोरीसँग भेट भएको भए अझ कति राम्रो कुरा हुन्थ्यो होला होइन?
हो नि। अनि छोरीले बनाउनु भएको प्यानल रोज्नु भएको रहेछ बुवाहरूले चाहिँ।
अनलाइनबाट उसैले गरेको सबै सुविधा।
ए हजुर,
अब हिजो यो पनि ल्याइदियो,
ए अँ, सबै अनलाइनबाट।
यो अहिले फिट गरेको हजुर।
ए अँ, कुलर पनि ल्याइदिनु भएको भनेपछि सबै छोरीले हेरेर बनाएको।
बोल्न
सब टोटल जिउको त्यो रगत रगत सबै छोरीको छ।
ए है।
औषधि मुलो सबै उसैले हो।
सबै उसैले गरिदियो।
छोरीलाई के भन्न चाहनुहुन्छ त आमा?
उसलाई भगवान्ले रक्षा गरेर राम्रो होस्, त्यही हो।
छोरीको त अब हामी गर्नै सक्दैन हजुर, छोरीको त अब यो उ गर्नै सक्दैन हामी।
है, छोरीले दुःख गरेर, जस तपाईँहरूले पनि दुःख गर्नुभएको छ छोरीलाई पढाउन, त्यही अनुसार गर्नुभएको छ होइन, भनौँ न है त। छोरी कहाँ त बस्नुहुन्छ?
छोरी
इजरायलमा।
इजरायल बस्नुहुन्छ। ए अघि उहाँ सरले कुरा पनि गर्नु चाहिँ भएको थियो, कुरा चाहिँ गर्नुभएको थियो, अलिअलि सुनिरहेको थिएँ मैले गाडीमा, राम्रोसँग कुरा गर्नुभएको थियो उहाँसँग।
मेडिसिन हुनुहुन्छ।
बुवाकै हो त्यो घर, मैले बनाएको होइन भन्दै हुनुहुन्थ्यो छोरीले पनि
छोरीले बनाएको नभन्नु मान्छे,
है।
गरेकै उसैले छ त, अनि किन नभन्नु होइन।
हो, त्यो त उहाँको मनको कुरा, मन हो नि त होइन।
गरेको
आफ्नो आमा बाउलाई, आमा बुवालाई यसरी चट्ट परेको घरमा राख्नु पनि त इच्छा हो नि त छोरीको पनि होइन, इच्छा पुरा गर्नुभएछ जस्तो छ भनौँ न है।
इच्छा।
हस्, तपाईँको घरहरू घुमेर हेर्न पाइन्छ अब अनलाइन?
हेर्न पाइन्छ।
ल छोरीले चाहिँ अनलाइन हेरेर बनाउनु भयो होइन तपाईँहरूको लागि।
हजुर हजुर
तपाईँहरूले चाहिँ अब छोरीले रोजेको यो सबै यो जति पनि घरहरू, यो घर बनाउनु भएको छ त्यो सबै छोरीको रोजाइमा भयो नि त।
हजुर,
तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त छोरीले रोजेको स्वर्ग?
हामीलाई त स्वर्ग स्वर्ग
स्वर्ग होइन त, अब नदेखेको ठाउँमा देख्न पाइयो, नबसेको ठाउँमा बस्न पाइयो।
त्यसो भए चाहिँ एकदमै खुसी हुनुहुन्छ तपाईँहरू।
खुसी खुसी एकदमै।
यो एसवाई प्यानलको बारेमा सुन्नुभएको थियो कि थिएन हजुरहरूले?
यो छोरीले अनलाइनबाट उहाँलाई बोलायो,
उसले पहिलेदेखिको अनलाइनमै हेरेर म यस्तै घर बनाउँछु भने बनाएरै छोड्यो उसले।
उहाँ सरलाई बोलायो छोरीले, अनि
ए है, हजुर,
सब अनलाइनकै काम हो यो,
बनाउनु लगायो। उसै उहाँले उहाँको र छोरीको हात हो।
ए
पैसा पनि अनलाइनबाटै हो, घरबाट होइन।
सबै घर अनलाइनबाट बनिसक्यो भनौँ न त्यसो भए होइन। अनि हजुर बस्नु भएको छ?
जुन मेन मान्छेले बनाएको आएकै छैन घरमा, देखेकै
ए अँ,
यो पनि अनलाइनबाट आइज।
छैन।
ए अँ, अब हजुरहरू पनि अनलाइनमा है। हस्, हजुर बुवाले चाहिँ के भन्न चाहनुहुन्छ छोरीलाई?
छोरीलाई त के भन्नु सक्ने मैले, त्यो भन्ने समस्या उयो नै छैन, त्यो सीमै छैन त्यसको।
है, शब्दमा बयानै गर्न सक्नुहुन्न छोरीको यो साथ सपोर्ट माया होइन।
अनि त्यति।
हस् बुवा आमा धन्यवाद, हामी घर घुमौँ है त। हस् ल गोपाल सर, घर घुम्दै कुरा गरौँ। सो यस्तै महान छोरी हामी सबैजनाको होस् है, त्यही आशा गरौँ होइन।
हजुर हजुर हजुर, स्पेसली उहाँ चाहिँ अब मेडिकल डिपार्टमेन्टमा हुनुहुन्छ।
सो म्याम त यहाँ हुनुहुन्न। हजुर।
सो बाहिरबाट अनलाइनमा हेरिराख्नु भएको रहेछ। अनि त्यसो बुवा मम्मीको लागि विशेष गरेर अब हाम्रो यो तराई जिल्लामा भनौँ न एकदम धेरैभन्दा धेरै गर्मी होइन,
यो टिकापुरमा यो मात्रै हो।
टिकापुरमा फर्स्ट भनेर भयो, छैन अरे गरेको।
अनि त्यसमा पनि एकदमै गर्मी हुने ठाउँ होइन।
है, ए
अनि चाहिँ उहाँले बुवा मम्मीको लागि अलिक शीतल हुने मटेल होइन, त्यसपछि देख्दाखेरि पनि आकर्षण देखियोस्, राम्रो होस् भनेर चाहिँ उहाँले चाहिँ अनलाइनबाट हेरेर अनि मसँग सम्पर्कमा आउनुभयो, मलाई साइट भिजिट गराउनु भयो।
यो घर हेर्ने मान्छेको पनि लाइन आएको छ।
ए हो, यो घर हेर्नेको लाइन।
अनि त्यसपछि
लाइन टिकापुर लमजुङदेखि सबै ठाउँबाट मान्छे आउँछ।
ए अँ, के भन्छन् त नि,
एकदम हजुर,
आउँथ्यो त पहिला पहिला कति आउँथ्यो, अझ पनि त आयो
के भन्छन् त नि?
कति आउँछ, अझ पनि आउँछन् मान्छेहरू।
भने आँखा नलगाइकन जाँदैन। ओहो यो घर भन्छ।
होइन, जो पनि नहेरेर जाँदैन।
ए हो, घरको मान्छेहरूलाई घरको चाहिँ के मनपर्छ आमा, विशेष गरी जो हेर्न आउँछन्?
यो घर हो, यो घर यस्तो कति राम्रो भन्छन् के जो पनि।
कलरहरू, फिनिसिङहरू
त्यो कलरहरू फेन्सिङहरू सबै राम्रो भन्छन्
राम्रो भन्छन् है।
राम्रो भन्छन्, जो पनि आयो भने फर्केर नहेरिकन जाँदैनन्।
फर्केर।
कति राम्रो भन्छन्, बच्चा बच्चाले पनि भन्छन्।
ए ए जस तपाईँहरूलाई चाहिँ यो घर बनाइकन धेरैजनाले राम्रो भनेर नि भनेका छन् अहिलेसम्म है।
राम्रो भनेका छन्, राम्रो भनेका छन् हजुर।
ओहो हो, टिकापुरकै पहिलो भन्नुभयो के अरे
पहिलो टिकापुर
पहिला त हो त।
हो हो।
लम्कीदेखि यहाँदेखि पहिलो देखाएकै छैन।
आज त्यो जोड्न आउने मान्छे नि यसो घर देखेकै छैन भन्दै थियो।
ए राम्रो राम्रो कुराहरू आइरहेछन् त्यसो भए तपाईँहरूलाई पनि।
राम्रै आइरहेछ। अझ मेरो दियोरले नि यही घर बनाउने भनिरहन्।
अनि
ए
दुईवटा घर बन्दैछ, दुईवटा घर अढाई तलाका अढाई तला दुई घर बनाउने भनेका छन् तिनीहरूले।
अस्ति आएर हेरेर गयो सबैजना आएको थिए।
ए ए अँ, मन पराइरहनु भएको छ।
मेरो आफ्नै भाइले यो त्यो लखनऊमा सरकारी जागिर छ,
अलिक सस्तो पनि पर्छ,
हजुर।
त्यो रिटायर हुँदैछ, अब आउँदैछ।
यही घर बनाउनु पऱ्यो भन्दै थिएँ। शीतल हुन्छ भनिरहेको थिएँ।
ए ए
जाडोमा आयो तातो भयो भन्दै थिएँ।
ए हो, जाडो पनि बस्साउनु भयो तपाईँहरू त्यसो भए यहाँ।
तातो भयो। जाडो
अहिले गर्मी मान्छे कतिको छ, के छ
जाडोमा बस्यो, गर्मीमा पनि शीतल छ।
गर्मीमा पनि त्यति हुँदैन, त्यो सक्दैन, ऊ भित्र पस्नु सक्दैन त्यो घरमा त।
छतको घरमा बस्नु सक्दैन,
अब यसमा चाहिँ केही पनि हुँदैन।
छतको घरमा बस्नु सक्दैन, यो घर ठन्डा।
है?
अब यति गर्मीमा त बसिन्छ भित्र।
जाडोमा पनि हल्का हल्का कपडा भए पनि भइहाल्छ, त्यो त्यति जाडो हुँदैन।
भइहाल्छ है। ओहो हो हो, त्यसो भए तपाईँहरूले राम्रो घरको अनुभव राम्रो लिइरहनु भएको छ भनौँ न
त्यस्तो छ। हामीलाई राम्रो बनाइदियो।
राम्रै।
होइन?
हजुर,
हजुर हजुर हजुर। ल छोरीलाई धेरै धेरै धन्यवाद, बुवा आमासँग भेट भइरहेछ अब तपाईँसँग त भेट भएन।
धन्यवाद छोरीको। उहाँको कृपा र छोरीको कृपा हो।
ओहो हो, छोरीको नाम के हो नि सर?
तुलसी,
तुलसी
तुलसी।
तुलसी साउथ म्याम हुनुहुन्छ।
ए हजुर हजुर।
सो उहाँले चाहिँ अब बाहिर भए पनि बुवा मम्मीको लागि विशेष गरेर एउटा चाहिँ
औषधि सबै चिज के चाहियो कसो चाहियो सबै टोटल।
घर चाहिँ
है।
उहाँले पनि छोराको भन्दा बढी काम गरेको
ओहो गोपाल सर, हो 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 है, कस्तो राम्रो।
सही कुरा।
गोपाल सरले पनि यस्तो मेहनत गरेर यति राम्रो बनाइदिनु भएछ, हामीलाई पनि खुसी लाग्यो होइन?
हजुर हजुर हजुर
भिडियो खिच्न आउँदा हामीलाई पनि खुसी लाग्यो नि है। बुढाबुढी बस्ने, दुईजना मात्रै बस्नुहुन्छ?
हजुर
छन् बच्चाहरू,
ए बच्चाहरू छन्?
दुईटा बच्चा छन्।
ए अँ,
नाति नातिना छन्।
बच्चा ए यो नानी यता आऊ,
नाति नातिना नाति नातिना छन्। सर हाम्रो एसवाईकै युपिभिसी झ्याल प्रयोग गर्नुभएको छ होइन?
हो, यसमा चाहिँ यो 50 mm को छ
अनि एरपी कलर कति एमएमको प्रयोग गर्नुभएको छ यसमा?
नानी यहाँ आइज न,
हाम्रो, माथि चाहिँ 30 को पफ छ
ए
यहाँ
आइज
ए हजुर हजुर।
रुफिङमा। त्यसपछि हामीले चाहिँ यसमा विशेष गरेर अब यो अगाडिको फ्रेमिङको लागि हामीले छुट्टै जाली पल्ला राखिदिएका छौँ होइन।
बाबुलाई होला, आऊ आऊ न।
खाना
त्यसपछि हजुरको अब यो जस्तो पेटीदेखि लिएर सबै अरू अल ओभर फिनिसिङ छ।
हजुर हो हो हो। तल फाउन्डेसन कति जति उठाइएको छ यसमा?
फाउन्डेसन हाम्रो लगभग 3 फिट जति, 3.5 फिट जति गएको छ टोटलमा।
3 फिट उठाइएको छ है। ओहो हो। सो एक तलाको बनाउँदा चाहिँ हामीलाई त्यस्तो धेरै स्ट्रक्चर होइन त्यो गरिराख्नुपर्छ जस्तो लाग्दैन होइन?
हजुर परेन परेन।
सो चट्ट यहाँ देख्नुहुन्छ तपाईँले, सिम्पल सिम्पल अब जति एक तलाको बनाउँदै गर्दाखेरि जतिको स्ट्रक्चर छ त्यति नै बनाइएको छ भनौँ है।
हजुर हजुर हजुर
बहिनीलाई, छोरी नातिनीलाई चाहिँ कस्तो लागेको छ साँच्ची घर?
मलाई पनि धेरै राम्रो लागेको छ, छिटै बन्ने, सजिलो तरिकाले बन्ने।
ए
अनि धन्यवाद छ फुपूलाई, राम्रै छ, ठिकै छ।
ए हो, जस तपाईँलाई पनि मन परिरहेछ। नयाँ मान्छे, अब सानो सानो मान्छेहरूलाई कस्तो लागेछ भनेर सोध्नु पऱ्यो नि।
धेरै राम्रो, छिटै बन्ने, राम्रै तरिका।
हो, छिटो बन्यो तपाईँहरूको यो घर?
अनि राम्रो के हल्का देखिन पनि राम्रो, सब फेसिलिटी पनि राम्रो,
कति कति हो?
यसको साथीहरू राम्रो घर, कति राम्रो घर, कति राम्रो घर।
सब राम्रो छ भन्नु।
ए हो, साथीहरूले नि कम्प्लिमेन्ट दिन्छ। ल धन्यवाद, हामी छिरौँ है त। टक्क जाली जाली ढोका यसरी मजाले राख्न सकियो होइन सर?
हजुर हजुर
चट्ट। अनि एउटा लिभिङ रुम रहेछ छिर्ने बित्तिकै, सानो सानो है, सानो सानो एउटा लिभिङ रुम।
ठिकै छ।
अनि यता एउटा रुम छ जस्तो छ, 2 BHK हो सर?
हो, यो 2 BHK plan नै हो।
ए हजुर, यो चाहिँ किचन हो?
यसमा हामी चाहिँ यसलाई किचन गराएको थियौँ, उहाँले चाहिँ अहिले यो
हजुर अँ
किन अलिक नअटाएर त्यसै
एउटा बेड राख्नु भएको छ।
अँ
सो अब यता चाहिँ हजुरको हल भइहाल्यो। त्यसपछि
एउटा रुम, अर्को एउटा रुम भयो होइन, कमन वासरुम रहेछ एउटा।
हजुर हजुर हजुर
हजुर, सो एउटा कमन वासरुम, अर्को एउटा रुम होइन।
हजुर
पार्टिसनमा कति प्रयोग गरेको छ, कति एमएम?
50 mm कै छ।
50 mm को पार्टिसन भयो।
हजुर हजुर
अनि माथि पनि पफ भन्नु भएन, 30 mm।
हजुर 30 को पफ राखेको छौँ।
हजुर,
हाम्रो चाहिँ अब
कति महिना जतिमा सकाउनु भएको सर?
झन्डै यो 2 आधा 2.5 महिनामा जसोमा हामी चाहिँ क्लियर भयो।
2.5 महिना। ए हजुर।
अब यसलाई चाहिँ हजुरको
त्यही कपडा पऱ्यो
बच्चा कपडा।
बोल्नु न। 2-2.5 महिना सकियो है यसको।
हजुर हजुर
सो ओभरअल यसमा सबै फिनिसिङ भयो होइन, सबै कुराहरू छ होला।
यसमा चाहिँ अब हामीले चाहिँ हजुर यसमा चाहिँ हामीले चाहिँ के गरेका छौँ भनेपछि अब यसको लागत मूल्य अनुसार जस्तो बाहिर चाहिँ हामीले यो बरन्डामा टाइलिङ गरिदिएका छौँ होइन, अगाडि बरन्डासम्म।
ओहो, यता सबै।
त्यसपछि हजुरको चाहिँ यता हो टोयलेट बाथरुममा टाइलिङ राखेका छौँ।
हजुर हजुर।
त्यसपछि हाम्रो चाहिँ किचन स्ल्याबमा टाइल भइहाल्यो। अरूमा चाहिँ हामीले कोरामा सिलेर पनिङ गरिदिएको छौँ होइन।
टर्निङ गरिदिनु भएको छ होइन। यता चट्ट, यताबाट पनि हेरौँ कस्तो राम्रो लाग्यो मलाई, यो साइडबाट पनि चट्ट देखिएको छ हेर्नुहोस् न।
सो हजुर हजुर
अब खाली जग्गा भयो भने चाहिँ यसरी चट्ट घरहरू बनाउन सक्यो होइन।
एकदमै एकदमै
तपाईँको 2-2.5 महिनामा बनिहाल्छ। कति जति लागत लाग्यो सर यसमा हाम्रो?
झन्डै यो हजुरको 19.5 जति भेटेको छ फुल फिनिसिङमा।
19.5। ए फुल फिनिसिङ सबै पऱ्यो भन्नु पऱ्यो होइन।
यसमा चाहिँ उहाँलाई एकदमै सबै पर्यो, फाउन्डेसनदेखिको माथिको चाहिँ रुफिङसम्मदेखि लिएर भित्रको इन्टेरियर सबै पर्यो
हजुर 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 हजुर। 19.5मा आजभन्दा एक वर्ष अगाडि बनेको भनौँ है।
एक वर्ष अगाडि। हजुर हजुर। अब प्राइसकै कुरा गरौँ भने अब अझ योभन्दा महँगो पनि पर्न सक्छ, योभन्दा अलिकति सस्तो पनि पर्न सक्छ।
ओहो, पर्न सक्छ।
अब भित्र इन्टेरियर हामीले कतिको अब बनाउने, कतिको चाहिँ फिनिसिङ निकाल्ने, कतिको चाहिँ महँगो सस्तो चिजहरू राख्ने, मिडियम चिज राख्ने भने यसमा चाहिँ यसले रेटको चाहिँ क्यालकुलेसन हुन्छ।
हुन्छ है।
हजुर हजुर।
ल ठिक छ। यस्तो संरचना बनाउनको लागि चाहिँ विशेष गरी नेपालगञ्ज, कोहलपुर अनि यता बाँके भनौँ, बाँके, बर्दिया, सुर्खेत, कैलाली सबैतिर भनौँ न
बाँके, बर्दिया, कैलाली। हजुर हजुर
चाहिँ तपाईँले हाम्रो सरलाई, गोपाल सरलाई सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर। यस्तै अब यस्तो यस्तो स्ट्रक्चर बनाउनको लागि हजुरहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अब यहाँको क्लाइन्ट चाहिँ विदेश भएर पनि युट्युबबाट हेरेर यति धेरै विश्वास गरेर उहाँ आफू पनि एकचोटि पनि चाहिँ यहाँ नआइकन सबै कुराले चाहिँ उहाँले एउटा चाहिँ जिम्मा दिनुभएको छ। स्पेसली thanks उहाँलाई होइन, यति धेरै विश्वास भरोसा गरिदिनु भएकोमा। र उहाँको विश्वास सँगसँगै हामीले पनि जे होस् एकदमै राम्रो चाहिँ फिनिसिङ दिएको छौँ जस्तो लाग्छ। यदि उहाँ इनकेस आउनुभयो भने पनि त्यो चाहिँ त्योभन्दा बढी उहाँले चाहिँ एउटा पाउनुहुनेछ होइन। त्यही भएर यस्तो खालको स्ट्रक्चरहरू बनाउनु छ, सानो फ्यामिलीको लागि 2 BHK 3 BHK प्लानहरूको घरहरू एकदमै छिटो बनाउनु छ भने चाहिँ प्लिज सम्पर्क गर्न सक्नुहुनेछ। यसको लागि चाहिँ मेरो सम्पर्क नम्बर रहेको छ 9851338349 र 9858035188। हस्, धन्यवाद। हस्।
Yes, my panel says. Yes, my